कस्तो आनन्द आउँछ बिहानी। जान त म रोडतिर पनि गएको थिएँ, हाम्रो हाइवेतिर। त्यहाँ चाहिँ अलिकति गाडीहरू हिँड्ने भएकोले, अलिक मान्छेको चाप भएको हुनाले म चाहिँ अचेल यस्तो यस्तो ठाउँतिर चाहिँ। नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला भन्ने, म पनि आरामै छु। अहिले चाहिँ म सुन्दर हाम्रो नगरी कटहरीबाट, कटहरीको ककुर खोलाको छेउबाट चाहिँ मेरो भिडियो स्टार्ट गर्दैछु। भर्खरै चाहिँ घाम निस्किँदैछ, कस्तो राम्रो देखेको छ। सो त्यही भएर मैले चाहिँ तपाईँहरूको लागि भनेर यो भिडियो कैद गर्दैछु। अनि आजको दिन चाहिँ हामी सबैको शुभ अनि सुखद बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। अब चाहिँ म उता जानलाई पानीबाट चाहिँ कसरी जाने भन्दैछु कि यहाँ जुत्ता बित्छ होला मेरो। भिज्यो, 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 भिज्यो। ओइ, ओइ, ओइ। माछाको बच्चा नि रहेछ त। कता गयो? देखायो भने त भागिहाल्छ नि त। म चाहिँ अलिक परसम्म पुगेर आउनु पर्यो। तरे खोला तरे। कस्तो आनन्द आउँछ बिहानी। जान त म रोडतिर पनि गएको थिएँ, हाम्रो हाइवेतिर। त्यहाँ चाहिँ अलिकति गाडीहरू हिँड्ने भएकोले, अलिक मान्छेको चाप भएको हुनाले म चाहिँ अचेल यस्तो यस्तो ठाउँतिर चाहिँ आउने गर्छु कि साथीहरू। न यहाँ चाहिँ हो हल्ला पनि हुन्न, अनि फ्रेस हावा, अनि खोलाको छेउछेउ बालुवामा हिँड्दाखेरि अब खुट्टा पनि त्यति दुख्दैन, खुट्टालाई पनि भार पर्दैन नि त। अब त्यो के अरे प्लास्टर गरेको ठाउँमा त्यो सिमेन्टेडमा हिँड्नुभन्दा चाहिँ यस्तो बालुवामा हिँड्न चाहिँ राम्रो हो नि त हाम्रो गोडाहरूलाई, खुट्टाहरूलाई। अब अरू चाहिँ बिहानी सबेरै उठेर म निस्किने बेला चाहिँ घर पुगिसकेको हुन्छ भने म चाहिँ अलिक ढिलो सुत्ने भएकोले ढिलो उठेर आफ्नै तरिकाले हिँड्छु के म त। यस्तो पो भएको छु त हिजो आज त, आफ्नै मर्जीको मालिक। समय पर्खिनु सक्नु पर्दो रहेछ कि साथीहरू, अनि सबैको समय चाहिँ आउँदो रहेछ। अब पहिला यति बेला मैले मेरो बच्चालाई स्कुल पुर्याएर पनि घरको सरसफाइ गर्न भ्याइसक्नु पर्थ्यो हो नि। अहिले चाहिँ म यति बेला लखर लखर हिँड्दैछु। यहाँ खोलासम्म पुगेर फर्किन्छु। यहाँ खोलामा गएर चाहिँ मुख धुनु पऱ्यो भनेर आएको हो। कस्तो सुन्दर नजाराहरू छ नि साथीहरू, बस्नलाई त यस्तै ठाउँतिर एकदम ठिक हुन्छ, तर अलिकति गर्मीले मात्रै सताउँछ हाम्रोतिर। ल हेर्नुहोस् त, कति सुन्दर देखिएको छ है हाम्रो महाभारत डाँडा। अनि यहाँ तल तल चाहिँ हल्का बाफ पनि उठिरहेको छ।
बिहानीको समय भएर। अनि यहाँ सूर्यनारायणले पनि दर्शन दिइसक्नु भएको छ। यता यो साइडमा चाहिँ हाम्रो कटारी बजार हो भने म चाहिँ यता ककुर साइडमा छु। यता पारीलाई चाहिँ हामी के अरे भन्ने बेला मुखमा आएन, के अरे के पो भन्छ हौ, यता आएन साथीहरू, नाम भन्नु पऱ्यो भनेको त। यस्तो सुन्दर खोला खोला हिँड्न पाइरहेको छु। हिजो चाहिँ म ताउ खोलामा थिएँ भने आज चाहिँ म ककुर खोलामा छु। ताउ खोला चाहिँ अलिक हाम्रो खोला ठुलो हो, यो चाहिँ अहिलेलाई सानै छ। तर यो चाहिँ पछि बाढी आउँदाखेरि यो पारी देखिएको हो, त्यो बालुवादेखि यहाँ पर देखिएको बालुवासम्म फुल भएर आउँछ। यो चाहिँ मासतिरबाट ठाडो खोला हो नि त, ठाडो खोला त नभनौँ, मासतिरबाट चाहिँ यसको चाहिँ माथि मुहान दुईवटा छ, यता मरुवा र यता नामै भन्न आएन चिम्टाघारी साइडबाट आउने भएको हुनाले चाहिँ ठुलो आउँछ बर्खामा चाहिँ। मुख धुनु पऱ्यो भनेको साथीहरू, मुख धुन त मन पो लागेन हौ। यस्तो अलिक पानी त सफा छ तर भुइँ चाहिँ मैला रहेछ कि। खोलाको दोष नलागोस् परमेश्वरी भन्नु पर्यो, भन्न त त्योभन्दा धेरै आउन्न। अब चाहिँ म ब्याक जानु पर्यो। भर्खरै चाहिँ 6:30 हुन लागेको छ, 2 मिनट बाँकी छ र पनि यति मजाले घाम निस्किसकेको छ, पुरै उज्यालो भइसकेको छ मजाले। अब चाहिँ म ब्याक होम हुनुपर्छ।